तपाईको नाम नि?
निर्मला अधिकारी हो।
निर्मला अधिकारी। दिदी, हजुर नाम के हो?
कसको मेरो? कल्पना।
कल्पना के?
कल्पना गुरुङ।
ए, अनि हजुरको?
मेरो सुमित्रा गुरुङ।
तपाईँ चारजना आउनुभयो कि एकजना चाहिँ आउनु भएन है?
उसो दाउरै पुगेको छैन।
कहाँ खोज्दै हुनुहुन्छ दाउरा? हिँड्नु न, हामी कहाँ म लैदिनु न।
फेरि कहिले डराइरहनु भएको।
बोलाउनु न, म बोलाइदिउँ।
दिदी आउनु न। छोरा आउनु र चाहियो रे।
कति कडा। ल, राम्रोसँग जानु है। अब बीचको चाहिँ बाङ्गो टिङ्गो जस्तो भए पनि हुन्छ?
होइन। अब बाङ्गो छ त के गर्नु?
होइन, तपाईँको अब यो बोक्ने भागतिर चाहिँ राम्रो हुनु पर्यो।
बिजाइहाल्छ, घोचिहाल्छ नि ढाडमा।
तपाईँ सानो सानोमा नि आउनुहुन्थ्यो दाउरा खोज्न?
सानोमा त माइततिरै थियो नि, त्यो खोज्थ्यो नि।
माइततिर पर्थेन?
पर्छ नि माइततिर।
कता माइत तपाईँको?
माइत उता दुई ठाउँ।
कता हो म्याम दुई ठाउँ भनेको?
दुई ठाउँ तपाईँहरूले चिन्नुहुन्न।
ए, लमजुङै हो? ए। अनि भारी हाल्न त तपाईँ सिपालु हुनुहुन्छ त्यसो भए, पहिला पनि बोक्नु भएको।
1 घन्टाको बाटो हो घरबाट माइत, नजिकै हो कि घर माइत।
ए। हजुरको घरमा कतिजना हुनुहुन्छ नि?
दुईजना।
बुढाबुढी? अनि छोराछोरी, अरू सासू ससुरा?
छैन।
अनि तपाईँ पहिल्यैबाट दाउरा बटुल्न आउनुहुन्थ्यो?
हामी त अब पहिल्यैदेखि यसरी टिप्दै हिँड्थ्यो नि। कहाँ गयो त्यो? डरायो क्या?
यो सुकेको दाउरा बटुल्ने हो, सुकेर झरेको रुखबाट हो? तपाईँको भारी खै त?
उता राख्यो।
अनि यहाँ सँगै साथीहरूले सँगै भारी बाँध्नुपर्छ भन्नुभयो, किन नल्याउनु भएको?
अर्का उनीहरू त कता कता पुग्यो पुग्यो नि। हामी त हिँडेको हिँडेको मान्छे, म त यही ठाउँमा बस्छु नि।
तपाईँहरूले आज चाँडै भारी पुर्याउनु भएको हो? तपाईँ घर पनि उता भिम्दा हो?
सबै एक ठाउँमै हो कि? दाउरा टिपेको थियो।
बाबु नि आउनु त। मेरो भारी सामान त मलाई थाहा छ।
सुकेको भन्दा अझ हरियो बोक्दा गह्रुङ्गो हुन्छ होला है?
हरियो त गह्रुङ्गो हुन्छ नि।
तपाईँहरू हरियो दाउरा चाहिँ काट्नुहुन्न यहाँ?
काट्नु अब। अबदेखि काट्छ।
काँचो त काट्नै दिनु यसो मात्रै।
उनियोले नि बाँध्न मिल्दो रहेछ, यो उनियो होइन?
हो। यो यहाँसम्म।
अनि दिदी, हजुरले लहरो नपाएर?
हो।
यसले त हात काट्ला नि फेरि।
अब यो उनियो दैवी भने नि बोकेर लान्छ नि।
तपाईँको त दाउरा भन्दा गह्रुङ्गो उनियो होला जस्तो छ, हरियो रहेछ।
होइन।
अनि यो नाम्लो सँगसँगै घरबाटै बान्ने डोरी पनि लिएर आउनु भयो हुन्थ्यो नि।
हुन्थ्यो, बिर्सिएछ कि।
सबैजनाले बिर्सिनु भयो?
तपाईँको भाइरे त बिग्रिएला है फेरि।
धेरैको नकस्नु कि
चोरेला माइजू। यसले त
अब कहिले आउनुहुन्छ तपाईँहरू दाउरा काट्न?
दिनै हो।
सधैँ हो?
घर बस्यो भने सासु कराउनु भयो।
सासु कचकच सुन्नुहुन्छ दाउरा काट्न भनेर हो।
त्यो आदि त अन्त
सधैँ
काली दाउरा खोज्दैछौ। यो पागल किन नआएको रे? ल यहाँ
ए झिन्जा झिन्जा कोही लामो कोही छोटो बनाइन्छ क्या।
उ त्यो ठोक्न कसलाई कालीले त्यो त लाएर माथि नआएको। दाउरा खोज्न त आउँदो रहेछ क्या।
दाउरा त मेरो मोटो छ,
दाउरा
तब त एक ठाउँमा नबोलाएको सुन्छ, कुनी बोल्दा नि नबोलेको माथि जा भने त विपत्तै भने तलको तलै
खोज्दाखेरि कस्तो खोज्नुपर्छ? सोझो सोझो
सोझो।
अनि
बाङ्गो त अलिक भारी बिगार्छ कि
सोझो अनि मोटो खोज्ने।
मोटो अब पाएसम्म त मोटो हो, नपाए फेरि यस्तै हो झिँजा।
अनि यो रुखमा चढेर काट्नु पनि पर्छ कि?
रुखमा अब सुकेको दाउरा छ भने चढ्यो, नत्र भने
चढ्नुहुन्छ तपाईँ रुखमा? अनि झार्ने रुखमा चढेर भुइँमा पनि पाइन्छ?
भुइँमा अब यही सुकेको दाउरा खस्छ अनि टिप्ने हो।
यहाँको वर्षको कति महिना यहाँ दाउरा खोज्न पाइन्छ कि सधैँ पाइन्छ?
अब कामको सिजनमा त खोज्ने होइन, अब यो अब माघ फाउनसम्म हो, त्यसपछि फेरि खेती लाउनु पर्यो, मकै लाउनु पर्यो।
हेर यो त बाँच्यो नि।
ए, त्यो समितिले निर्णय गर्ने होला नि होइन, कहिले दाउरा खोज्ने भनेर।
अब त्यो समितिको यो त्यो बेला दाउरा काट्ने हेरेर कहिलेदेखि
माउदेखि काट्दैन
माघको 15-16 देखि काट्छ।
ए, यो वनमा दाउरा। ए, अनि त्यो दाउरा सबैजना मिलेर काटेर बाँड्ने कि आफ्नो आफ्नो काटेर भाँडी लाने के?
बान्ने सबै मिलेर
बाँड्ने चाहिँ कसरी?
यस्तो दाउरा काट्यो बोक्यो अनि यस्तो खल्यो खल्यो कि खल्यो खल्यो बनायो, अनि त्यसपछि चिट्टा उडाउने, अनि जुनले जो जुन भारी पर्छ पर्छ।
यो चाहिँ चिट्टाको दाउरा होइन, यो तपाईँ आफै खोज्नु भयो।
यो त अब त्यो के अरे काँचो दाउरा काटेर अनि गर्ने हो कि त्यो त
ए, त्यो त दाउरा भयो। अनि यो जस्तै खाटहरू अनि झ्याल ढोका बनाउनु पर्यो भने यहाँको रुख
किन्ने हो,
कोसँग?
यहीँ समी उससँग।
समितिमा? तपाईँले यहाँबाट किनेर बनाउनु भएको घर?
अब घर बनाएन, पहिला बना होला, अब घर पऱ्यो भने किनेर बनाउनु।
कुन कुन के के को रुख छ यहाँ? साल पनि छ?
खुक्लो छ क्या माइ तल त खुक्लो भएको क्या।
साल त ऊ पारी छ, परी त जम्मै यही चिलाउने करुस
यिनीहरू खोज्दैन होला।
हाल्दैन सबै
यसरी नखोलेको बेलामा दाउरा काट्न आउँदाखेरि समितिले गाली त गर्दैन?
केही नि गर्दैन सुकेको त, काँचो चाहिँ डन्डा तिर्नुपर्छ।
हरियो काँचो काट्यो भने के कारबाही हुन्छ र?
डन्डा तिर्नुपर्छ।
कति तिर्नुपर्छ?
ओकरको
अब दाउरा हेरेर हुन्छ।
सानो काट्यो भने थोरै। अनि यो वनपाले पनि हुन्छ यहाँ वनमा?
छैन, पहिला थियो, अहिले बसेको छैन, बसेको छैन।
अहिले बसेन।
अनि यहाँ हरियो रुख काट्यो कसरी थाहा हुन्छ त?
भनिदिइहाल्छ नि एउटा न एउटाले,
सबैजना मिल्यो भने त कसले भन्छ र होइन?
कहाँ सबैजना मिल्दैन नि, एउटा न एउटा खुट्टा तानो, एउटा न एउटा खुट्टा तानो भन्ने हुन्छ।
कसै न कसैलाई थाहा भइहाल्छ, त्यो गलत काम हो नि त, त्यही भएर।
यहाँ अब रोड रोडै लिएर जानुपर्छ, रोड रोडै लिएर गएपछि दुनियाँले देखिहाल्छ।
ठिक हो, ठिक हो। तपाईँको नाम नि?
निर्मला अधिकारी हो।
निर्मला अधिकारी। दिदी हजुर नाम के हो?
कसको मेरो कल्पना,
कल्पना के?
कल्पना गुरुङ।
ए, अनि हजुरको?
मेरो सुमित्रा गुरुङ।
तपाईँ चारजना आउनुभयो कि एकजना चाहिँ आउनु भएन है?
उसो दाउरै पुगेको छैन।
कहाँ खोज्दै हुनुहुन्छ दाउरा? हिँड्नु न, हामी त्यो दाउरा खोज्नु कहाँसम्म लैदिनु न।
फेरि कहिले डराइरहनु भएको
दामी हो।
त्यो बोल्थ्यो कि त्यो किन हो?
कहाँ थियौँ खोज्दै गरेको दाउरा?
त्यो बोल्यो भने त कोही बोल्न नि पर्दैन।
त्यही त, कहाँ थियौँ? हिँड्नु न, कहाँ थियौँ?
त्यहीँ हो कि रोडमै हो।
हिँड्नु नि त।
अहिले यहाँ बोकेर जाने।
माथिबाट आउनु भन्नु न, माथिबाट आउनु जाउँ बोकेर।
माथि छ कि अहिले तल गएको नि, अहिले त आइसक्यो होला।
होइन, बोकेर माथि आउनु, रोडबाट जाने कि भने
सोध्नु त कहाँ हुनुहुन्छ?
ओ दिदी, ओ दिदी,
बोलाउनु
बोलाउनु त
बोलाउनु न, म बोलाइदिउँ।
के भनेर बोल।
दिदी आउनु न। दिदी
छोरा आउनु र चाहियो अरे। अब
कति कडा।
बनाइ सुन्छ है त्यो बोल्दा त। त्यो त पानी फलाएर मर्नु रहनु त।
बोलाउनु बोलाउनु। पानी ल्याउनु भयो भने तपाईँहरूले अनि तिर्खला भने के खाने त? मूल छ,
यहाँ मूल थियो सुकेर
ऊ त उसमा छ अरे हजुर, त्यो खोल्सामा आयो।
हो है। म त खान त्यहाँको त
होइन, माथि कुनामा खाने नि त।
यत्रो यत्रो जुगा आउँछ।
हेर्नु पर्छ नि त, आँखा हेरेर खाने हो नि त,
सुक्खा परेको पानी खाँदा गयो।
जुगा पानीमा या तर पोहोर मैले के अरे यो दाउरा टिप्न पानी तिर्खला अब जाने बित्तिकै औँसीले उकाएर खाइहालेँ, पछि त हातैभरि जुगा त्यतिकै।
नाकमा पस्छ भनेर।
अनि यता कहाँ कहाँ छ म्याम मूलभित्र?
यहाँ तल छ अनि यहाँ माथि छ।
त्यहाँ पनि सफा हुन्छ,
सफा के अरे सिस्नोको घारीमा
जाउ राखेको कि चार्ज नभएर चार्ज कति नभएर जाउ राखेर चार्ज नहोला
सिस्नो घारी भएमा सफा हुने हो।
होइन, त्यो त फेरि सिस्ना घारीमा त्यसैले गर्दैन नि त, त्यही नै जाने।
किन त चार्जै हुनु नि किन हेर पहिला फुल भएर फेरि आँखामा जान्छ चार्ज त। त्यो बेटी बिग्रियो कि त्यो बिग्रियो कि
यो मान्छे
तपाईँहरूलाई दुःख भयो जस्तो लाग्छ लाग्दैन? दाउरा काट्दा दुःख हुन्छ हुन्न?
दुःख हुन्छ नि,
के के दुःख हुन्छ?
दाउरा पाउँदैन भने चिन्ता हुन्छ।
त्यो उधर हात छोडिदियो, त्यो उस छाप्न छाप्दैन भयो
तपाईँको घर ग्यास छैन?
ग्यास त छ, ग्यासको दाउरा अब ग्यास
डल्ले हो के हो।
किन ग्यास बल्दैन क्या?
होइन, ग्यास त बल्छ, सासु खानै मान्दैन ग्यासमा पकाएको।
मिठो हुन्न रे? तपाईँलाई त मिठो लाग्छ।
म त मिठै लाग्छ, फेरि रक्सी पार्नु रक्सी पार्नुपर्छ।
तपाईँ अधिकारी होइन होइन? ए त्यो होला नि। अनि तपाईँ आफै पार्नुहुन्छ?
आफू लु छिटो आउनु त।
तपाईँलाई अनि सुन्नु न, सिक्न टाइम लाग्यो होला है?
लाग्दैन,
पहिला त माइतमा त पार्नुहुन्थेन होला।
देखेपछि भइहाल्छ।
माइतमा पार्नुहुन्छ पार्नुहुन्थेन?
माइतमा त प्योर छेत्री हो नि, कहाँ पार्नु। यहाँ गुरुङसँग आयो कि
तपाईँ माइत कहाँ?
ऊ त्यो डाँडामा हो।
लभ गरेर आउनुभयो?
I love पर्यो कि के पर्यो?
कति भयो तपाईँ विवाह भएको?
यहाँ आउनु रे।
म्याम कति भयो तपाईँको विवाह भएको?
हजुर 7-8 वर्ष भयो।
ओ यो त पहाड त हेर्दा हेर्दै ढल्ला जस्तो नि। ए ल रमाइलो रहेछ त्यसो भए। अनि रक्सी पारेर बेच्नुहुन्छ? लोकल प्योर फाइदा हुन्छ?
त्यही 100 रुपियाँ बोतल हो अरे, फाइदा हुने।
यो दाउराको दुःख उठ्छ?
त्यस्तो सोच्छु भने त खै उठ्दैन होला। कोदो किन्नु पर्यो, मर्चा किन्नु पर्यो, दाउरा फेरि पकाउनु पर्यो, पार्नु पर्यो, दुःख त एउटै हो। किन ल्याउनु भएको?
अनि त्यहीँ गाउँमै बिक्छ कि बजारतिर ल्याउनुपर्छ?
गाउँमै बिक्छ।
सबैले खान्छ है।
लाज लाग्यो, छिटो आउनु न, ढिलो भयो,
अनि उता तपाईँ माइततिर जानुभएको छैन?
म माइत गएर
छिटो आउनु, यहाँ एउटा काम छ।
अनि घर बुवा आमालाई भन्नुहुन्छ म रक्सी पार्छु भनेर? थाहा केही भन्नुहुन्न कि घर लगिदिनु नि पर्छ
थाहा सबै। आने आउने जाने सबै हुन्छ है।
हेर्न त्यो त्यहीँ बस्यो त आइज पनि भयो।
कि लगिदिनु नि पर्छ?
पर्दैन, गाडीले लगाइदिन्छ।
होइन, घर के रक्सी
भाइले खान्छ, अब भाइ खाएपछि लानु पर्यो।
ए सगुन बोकेर जानुहुन्छ।
त्यही त। अब गुरुङको त अब रौसी रहेछ कोसेली। अब हाम्रो छेत्रीहरूको त रोटीहरू हुन्थ्यो नि त,
अनि उताबाट के ल्याउनुहुन्छ नि?
उताबाट त्यही रोटीहरू हो।
अनि जस्तै तपाईँको त इन्टरकास्ट भयो होइन, जस्तै तपाईँ त गुरुङै हो होइन, गुरुङसँगै बिहा गरेर होइन? तपाईँ चाहिँ अनि माइत आउनुभयो, माइत आउँदाखेरि कोसेली लिएर आउनुभयो रक्सी सक्सी होइन, अनि फेरि फर्केर जाँदाखेरि रक्सी नै लानुहुन्छ अरू के लानुहुन्छ?
जाँदाखेरि मात्रै हो, आउँदाखेरि त घरमा कोही छैन, म त केही नै नलिकन आउँछु।
ए तपाईँको त घरमा कोही छैन। अनि यहाँ अरूले चाहिँ के गर्छ नि, रक्सी नै ल्याउँछ कि अरू के ल्याउँछ?
रक्सी हो।
रक्सी
अब केही पर्दाखेरि, केही अब बिहा, अब यो केही पर्दाखेरि रक्सी हो पहिला सुरुमा।
आउनु न एकचोटि यहाँ, किन त्यहाँ उभिएर बस्यो होला?
हो। तपाईँको श्रीमानले पनि खानुहुन्छ, तपाईँ नि खानुहुन्छ?
अलिअलि चाख्छौँ भनौँ न,
त्यो त पकाउँदाखेरि मिठो भयो कि नमिठो भयो होइन?
अलिअलि चाख्छ, यस्तो यस्तोमा लाग्छ, यस्तोमा लाग्छ, त्यसपछि सुत्यो।
चाख्न त पऱ्यो नि, अब चर्को भए कि मलिलो भए अलिअलि त चाख्नै पऱ्यो नि।
हो, नचाहिकन थाहा हुन्न।
थाहा हुन्न नि,
थाहा हुन्न।
त्यसो भए त तपाईँहरू यो दाउरा खोजेको रक्सी बनाउन भात पकाउन होइन होला।
रक्सी बनाउँदैन, धेरै जस्तो बनाउँदैन कि, कहिले कहिले मात्रै हो।
आगो नि त आफ्नै हो नि।
हुन त जाडोमा ग्यासमा भन्दा आगोमै पकाएको, पकाउँदा पनि सजिलो भयो, आगो ताप्दै पकाउन पाइन्छ होइन।
आगोमै ठिक हुन्छ।
अबदेखि त ठकठकै हुन्छ फेरि।
घरमा सजिलै स्वीकार्नु भयो माइत के उता? सुरु सुरुमा त अलि केही भयो होला।
केही नै भएन।
हाम्रो बाहुन बाहुनको लभ म्यारेज गर्न खोज्दा त लफडा गरेको थिएँ,
होइन, हाम्रो त केही नै भएन।
तपाईँलाई सबै थाहा
थाहा नि, मेरो बिहा भन्दा पनि उसको बिहा पहिला भएको नि।
हो। ए त्यसो भए त घरबाट आऊ जाऊ सजिलै छ, ठिकै हो। अझ गुरुङहरूको त फेरि यस्तो हुन्छ नि होइन र, के अरे मामाको छोरा अनि फुपूको छोरी, फुपूको छोरा मामाको छोरी है, तपाईँको त्यस्तै हो
होइन त
होइन?
होइन,
तपाईँको हो दिदी?
भन्नु।
हो? अब त तपाईँको पनि त्यही हो चलन
मेरो झन् कति धेरै छ फुपूको छोराहरू।
हो? तपाईँको छै छैन?
मेरो मतलब मेरो छ नि बाबु नानी छ,
ए कति कति वर्षको छ?
एउटा 7 वर्ष भयो, एउटा 3 वर्ष भयो।
अनि तपाईँको?
एउटा मात्रै हो नानी।
ए अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
दुवै
सबै विदेश, विदेशबाट पैसा पठाउनुहुन्छ होइन? यहाँ टक्क दाउरा खोसार्यो, रक्सी बनायो, बेच्यो, फाइदै हुन्छ है,
आफूलाई खर्च गर्ने पैसा त हुन्छ, बुढाले कमाएको पैसा त राख्नु पऱ्यो नि ब्याङ्कमा।
बच्छ। घर बसेर बुढालाई विदेश पठाएर तपाईँहरूले त्यति गरिदियो भने पनि भइहाल्यो नि त। कतिले त अब बुढाले पठाएकैमा ए अब रमाउँदै होइन।
घर खर्च त आफै गर्नु पर्यो नि।
तपाईँ चाहिँ उता तपाईँको श्रीमानले दुबईबाट पठाउनु भएको सबै बचाउनुहुन्छ? कति पठाउनुहुन्छ?
महिनामा धेरै छैन, 30,000 छ।
कति वर्ष भयो जानुभयो?
बल्ल 6-7 महिना भयो।
3 वर्षको होला?
खै वर्ष वर्षको हो।
ए वर्ष वर्षमा आउनुहुन्छ। ल हुन्छ, जानु नि त तपाईँहरू, अब धेरै बेर रोक्यौँ है।
जाउँ।
दिदी रिसाउनु भयो जस्तो हो र?
किन रिसाउनु रे?
नरिसाउनु है। तपाईँको भारी उतै हो? ए लाएर टक्क ल भारी छ?
छैन। त्यो त कहाँ लग्यो कि? बरु त्यो उनियो ल्याउनु त कस्तो बिगायो यहाँ मुनि त।
खै
मैले आइज नै गरेर पनि छैन। अरे
घाँस किन लगाउनु?
यहाँ बिजायो कि?
बिजारा
लौ त्यो घाँस उस गरेर
त्यही भएर दिदीले पहिल्यै उनिएको हाल्नु पऱ्यो कि डोरीले बिजाउँदैन भनेर होला।
के हेर्नु भयो भाउजू?
सानसानै बोके हा। पाँच छवटा लगाएर कति एक थाक लगायो।
लौरो झर्यो।
लौरो झऱ्यो नि त तपाईँको।
ल ल दिदी, घरमा गएर कुरा गर्छु है। ल ल, बोलाइदिए आमालाई, म एकछिन बोल्छु। कस्तो मान्छे होला, भारी खिचे त भइहाल्छ नि। भयो भयो भयो, भात तल गएर अलिक पुर्याइदिने विचार छ क्या हो तपाईँले? हामी त गयौँ।
ल राम्रोसँग जानु है।
हामी त खुट्टाले हिँडेर जाने हो,
दर्शकवृन्द, अहिले तपाई नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।